धेरैभन्दा धेरै स्टुडेन्टहरूको चाहिँ हामीले सिटिइभिटीको फर्म भर्दाखेरि, विशेष गरी हेल्थ रिलेटेड फर्म भर्दाखेरि चाहिँ कुन सेक्टरमा हामीले के के छ, हामी इलिजिबल छौँ कि छैनौँ, हामीले फर्म कसरी भर्ने अनि कलेज कसरी चुज गर्ने, कहाँ कहाँ कुन कुन कलेज छ भन्ने कुराहरू, के के डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ क्वेरीहरू आइरहेको छ। त्यसको लागि चाहिँ एउटा सानो भिडियो बनाउन आँटेको छु आज। त्यसको लागि चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा हाम्रो स्मार्ट एकाडेमी HQ भन्ने वेबसाइटमा जानुहोला। त्यहाँनिर तपाईँहरूले यहाँनिर सिटिइभिटी एडमिसन भन्ने एउटा देख्नुहुन्छ है, एउटा मोड्युल देख्नुहुन्छ, त्यहाँ मोड्युलमा क्लिक गर्नुहोला। त्यहाँ पछाडि तपाईँहरूको एउटा यस्तो इन्टरफेस खुल्छ जुनमा चाहिँ स्मार्ट एकाडेमी भनेर आउँछ, CTEVT Health Science Portal Nepal 2082 भनेर आएको छ। अब त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ के के छ, तपाईँहरूको जिपिए के के छ भनेर जिपिए क्यालकुलेट गर्न पनि सक्नुभयो, त्यो डिटेल पनि गर्न सक्नुभयो। विशेष गरी मैले यहाँनिर कलेजको लागि तपाईँहरूलाई देखाउन खोजिरहेको छु भन्दाखेरि चाहिँ कलेज डिरेक्टरी भन्नेमा जानु होला है। कलेज डिरेक्टरी भन्नेमा गइसके पछाडि तपाईँले यहाँबाट फ्याकल्टी चुज गर्नुहोला। पिसिएल नर्सिङको लागि मैले गरेँ। कुन प्रोभिन्स हो, तपाईँ कुन प्रोभिन्समा पढ्न खोज्नु भएको हो, मैले बागमतीमा पढ्न खोजेँ भने बागमती चुज गर्छु। अब डिस्ट्रिक्ट, बागमतीको पनि कुन डिस्ट्रिक्ट भन्नुहुन्छ, मैले एकछिनको लागि काठमाडौँ नै चुज गरेँ। अब काठमाडौँ चुज गरिसके पछाडि टोटल 11वटा कलेज आयो। पिसिएल नर्सिङको लागि पनि 11वटै रहेछ भनेर यहाँ आयो। अब तपाईँहरू यति 11वटा कलेजमा चाहिँ तपाईँहरू के गर्न सक्नुभयो भन्दा पिसिएल नर्सिङ पढ्न सक्नुभयो। यसरी नै तपाईँहरूले आफ्नो पाएक परेको चाहिँ ठाउँहरू, प्रोभिन्स भनेको प्रदेश र तपाईँहरू कुन जिल्लामा हुनुहुन्छ त्यो जिल्ला सेलेक्ट गरेर तपाईँहरूले आफूलाई मन परेको कलेज हेर्न सक्नुहुन्छ। त्यो पछाडि अर्को के हुन्छ भन्दाखेरि डकुमेन्ट चाहिँ के के चाहिन्छ त भनेर पनि हजुरहरूले एकदम धेरै क्वेरीहरू आइरहेको थियो। त्यो सल्भ गर्नको लागि चाहिँ यहाँ रिक्वायर्ड डकुमेन्ट भन्ने एउटा अप्सन छ है। रिक्वायर्ड डकुमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। आफ्टर that तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि के के डकुमेन्ट चाहिँ चाहिन्छ त, तपाईँहरूलाई फर्म भर्न के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा यहाँ देखिन्छ है। सबैभन्दा सुरुमा हेर्नु, यहाँनिर सुरुमा हामीलाई चाहिने भनेको रिसेन्टली खिचेको तपाईँको पासपोर्ट साइजको फोटो चाहियो, सिग्नेचर चाहियो, इफ तपाईँहरूले सिटिजनसिप निकालिसक्नु भएको छ भने सिटिजनसिप सर्टिफिकेट चाहियो। त्यो छैन भने चाहिँ तपाईँहरूको के चाहिन्छ भन्दा बर्थ सर्टिफिकेट यानि कि जन्म दर्ता चाहिन्छ। अब एकाडेमिकमा चाहिँ के के चाहिन्छ भन्दा एसई मार्कसिट स्ल्यास ट्रान्सक्रिप्ट भनेको छ। अब यो चाहिँ तपाईँहरूले के गर्नु पर्यो, अहिले रिसेन्टली तपाईँहरूको भर्खर एसई दिनुभएको छ भने तपाईँहरूको छैन, त्यतिखेर चाहिँ ग्रेड सिट निकालेर स्कुलमा गएर तपाईँहरूले स्टाम्प हानेर ल्याउनु पर्ने हुन्छ। अनि अर्को एसईको क्यारेक्टर सर्टिफिकेट, त्यो चाहिँ हाम्रो स्कुलबाटै बनाइदिने भएर क्यारेक्टर सर्टिफिकेट स्कुलबाटै झिक्नु होला। त्यो पछाडि इफ अब तपाईँहरूलाई छ भने चाहिँ माइग्रेटेड सर्टिफिकेट बनाउनु होला। अनि तपाईँहरू विदेशी अथवा विदेशमा पढ्नु भएको छ, इन्डियामा पढ्नु भएको छ भने तपाईँहरूले इक्विभ्यालेन्सी सर्टिफिकेट बनाउनु होला है। अब गभर्मेन्ट स्कुलबाट पास आउट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा यो गभर्मेन्ट स्कुलमा पढेको हो भनेर स्कुलले एउटा सिफारिस पत्र बनाइन्छ, त्यो बनाउनु होला। अनि अब तपाईँहरू कुनै पनि जात जातिमा पर्नुहुन्छ, जस्तै भनेको मधेसीमा हुनसक्छ, जनजातिमा हुनसक्छ, दलितमा हुनसक्छ, त्यस्तो छ भने चाहिँ वार्डबाट एउटा सिफारिस निकाल्नु होला अथवा डिस्ट्रिक्टबाट सिफारिस निकाल्नु होला। त्यो कुराहरू पनि यहाँ मेन्सन गरिएको छ है। यसरी नै अब तपाईँहरूले रिलेटेड के के छ तपाईँहरूको डकुमेन्टहरू चाहिँ यहाँ आएर हेर्न सक्नुहुन्छ है।